पुसिल त लौ। पुसी। खाएन ला पनि। हामीले पोलो, हामीले पोलो यार। यस्तै पोलो। अलिक मजाले पिसेको छु। कति तातो हो पानी त यार, आगोमै उमाले जतिकै छ त हौ। यिनीहरूको चाहिँ खुट्टा ठुल्ठुलो छ यसपालि कुखुराको चाहिँ। अस्तितिरको खुट्टा। नाङ्गै भइगयो नि एकैछिन कुखुरा त।
माममा खाएको? ए, स्याङले त माम खाँदैछ।
ल, मजाले।
पापा, पापा।
10-15 दिनमा टन्नै पलाउँदो रहेछ हौ। ला, चट्याङ पो हान्दैछ त। यसो
चैत वैशाख जस्तो गर्दैछ यो त भदौ असोजतिर त।
तन्किन्छ। यसको म पहिला
अघि नै पाक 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 भन्दैछ।
डराउन है, फिलै च्यातिको उचाल्दाखेरि त। त्यो खर्र गर्ने ल्याउनु पर्ने हो। कहाँ कहाँ पाउँछ हौ काठमाडौँतिर सहरमा। मेसिन मिलाउनुपर्छ यो। आफै च्यातिको एकपट्टिको त उचाल्दाखेरि नै।
क भन स्याङ।
ल, यो पनि आयो है। क, ख, ग, घ, ङ भन त सायाङ। के भयो? ए, ए, ए गर्छ त सायाङ त। हाँ? के ए, ए, ए गरेको?
त्यसो गाराङ गएकै गाराङ गुरुङ।
यत्रो यत्रो खाउँ या हो नि। रोस्ट।
ठुल्ठुलो गर्दा हुने रहेछ।
मसिनो त हराइ जाने है।
भात अलिकति बसायो, भात पनि खासै खाइँदैन होला अलिकति होइन। कस्तो घाम लाग्दा लाग्दै पानी परेको यार,
बाँचिदेऊ न, हाँसिदेऊ न, बोलिदेऊ न मरानो स्याङ। के भन्छ, मेरी भई साथ चले फुलै संसार।
हाँस्दैछ बडा।
सायन पापा।
सिक्कै पिसाइ जिरा त अरू मसला छ, धुले मसला जिरा थोरै मात्रै। यसको पोजिसन हेर न, पोजिसन त्यहाँ पुरा खुट्टा फारेर यताउता राखेर मस्त बसिरहेछ।
जान्नु। अदुवा चाहिँ हाल्नु मिल्दैन अहिले, नयाँ अदुवा, त्यही भएर दिपाले हाम्रो मान्छेले खानु हुँदैन, पछि मात्रै पूजा गरेपछि मात्रै खानु मिल्छ। स्याङ तिन चारवटा हातै।
सानो धुलो बनाएँ कि क्या हो, झर्दैन त। हुन्छ त्यति भए। यो त भरे हाल्नुपर्छ बरु गरम मसला।
के उठ्यो? पानी पर्को हाल्नुपर्छ त्यो त।
होइन यत्तिकै हुन्छ एकछिन,
यो स्याङ त मलाई त अघि ठेल्दै पो त गरे।
यति पिठोले पुग्छ पुग्दैन नि।
चल्ती चल्ती हे।
यस्तो निचोर्नुपर्छ, यस्तो गरेर अनि यत्रो हाल्दा अनि पुग्दैन त, रस जति पुग्छ। यत्रो कागतीको रस। ल तिमी चलाउ त,
हुँदैन, अघि देखेको त्यसो गर्छ
हामीले निचोरेको देखेर के
हुन्छ।
अलिक हाल। ल हुन्छ ल। कागती टोके तितो भयो, तितो भयो। कागती टोक्यो भने आफैले मागेर दिएको। कागती निचोरेको बोक्रा फाली अनि फाली पठायो टोकेर। यी
जाउँ न त पर।
कहाँ जानु नि?
मुङ्गेम्पी भो मुङ्गेनी सिक ग्याको मेनी गोले नतोका खा पुछिनी के।
ह्याप्पी मेनीको
मुङ्गे मिनी पनि त्यहाँ अस्ति काट्ने कुरा गर्दै थियो भरे जाउँ नै भनेर।
कुन के दिनु?
ए बेसार लगाइएन त साँच्ची। ओहो लगाउ लगाउ, बेसार त बिर्सेछ नि। सर छर्काउ न, त्यो पर्दैन, त्यो त अरू मसला हालिसक्यो, सबैतिर छर्काउ नि।
अनि यो मिक्स मसला र पहेँलो हुँदैन रहेछ।
त्यही त किन के चाहिँ के भएछ खल्लो भन्छु नि, बेसारै बिर्सिएछ नि।
कलर
ए धेरै हुन्छ होला। हो कलर पनि हालौँ कि क्या खाना चाहिँ नि अलिकति थोरै है, तर चिसो धेरैले अलिकतिले नै काम दिँदो रहेछ, हल्काले नै
चाहिँ अलिकति पुग्छ ल।
अलिकति। ल भयो, त्यतिले नै निस्किन्छ मजाले नि,
आमा, ओ my God, कति कलर
पसलको जस्तै भयो। खानु त धेरै खानु हुँदैन है, कहिलेकाहीँ मात्रै हो।
धेर कहिले काहीँ मात्रै
के भयो बुढा मान्छेलाई? हाँ रमी त हेरेको हेरेको छ आज यसले, कुखुरा काटेकोदेखि हेरेको, ए मासु काटेकोदेखि के चाहिँ गर्दैछ आज दाजु भाउजूले भन्दैछ।
भरे चिची खानुपर्छ ल। भयो होला है।
भिजोस् अब 1-1.5 घन्टालाई। अझै बेसन त थोरै भइसक्यो भएन।
1-1.5 घन्टाले छोडिदिने हो। ए अहिले त यहाँ अब खानापिनाको तयारी गर्न आँटेको हामी त। अहिले पाक्दा पाक्दा ओर्दा कुन चाहिँ पर डाँडामा कि अलि वरतिर? ए अँ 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 हो र। अँ ए अँ अनि चलाउन। अँ यहाँ अब खानाहरू बनाउने खिच्ने त्यही त हो। ए ल ल ल ल ल ल पढ्नु पठाउनेहरू त्यस्तो त्यस्तो हुन्छ नि।
बाजे चाहिँ होटेल चल्छ अरे।
अँ खै
कुन देश नि?
राम्रै देश होला नि, लु भयो हुन्छ ल। अहिले एका चाल्नु दुइटा लाउँदा नि हुन्थ्यो होला तेल
चिया पो खानु मन लाग्यो। आम्मा तानिदिनु न आज।
रहन्छ त धेरै, त्यही भएर अघि नै मैले ताना भनेको दामी। ए बिस्तारो भएर नचलाउनु, अहिले चलाउनु हुँदैन, त्यो सबै उकिजान्छ अहिले एकछिनपछि। ए ए आँखामा आयो। ए बिस्तारो भएर
आफिना उछिटेर आएको
तेल अलिक पुगेन क्या हो, त्यो एकचोटिमा पस्छ दुई। अब उता आधी भयो,
खै भएर आयो त भएन कि
तेल थप्नुपर्छ क्या हो नि।
तेल थपौँ है।
आधी भयो भने त भयो, दुईचोटिमा सघाउनुपर्छ।
राम्रो चिया
बिस्तारो बिस्तारो
ए ल हौ।
त्यो ऊ चाहिँ पुरा रातो रातो मात्रै तार्नु त्यसरी भित्रको चाहिँ बाहिर अनि बाहिरको चाहिँ भित्र गर्नुपर्छ, पल्टाइदिनुपर्छ। हुन्छ ल, हुन्छ हुन्छ। त्यो सेतो सेतोलाई पल्टाइदिनु।
आगो पुगेन क्या
बिस्तारै तेल तात्दै होला।
त्यस्तो किन नअटेको नि? ल दुइटा मात्रै।
हुन्छ, तिनवटा आएछ, तातो छ है।
तेलपट्टि चाहिँ हाल्नु नि। तल तल तल।
आएको होइन अहिले। आएको।
बल्ल उता पछि गएछ एउटा। पाक्यो त्यो पाक्यो।
बल्ल बल्ल पहाडमा हरियो हरियो पाएको देखेको होला नि बल्ल।
पाक्यो पाक्यो। कालो कालो मात्रै। नेटवर्क पनि दिँदै छैन मजाले।
Khimle baingle baing non mokon meni ne Rita mamsa sui chap mo gararo gurgo oi.
तिन पोथी।
अगाडि लो एङ्गल मात्रै भन्नुहुन्छ नि।
पिरोले मरिन्छ नि खुट्टैबाट।
स्याङ चाहिँ उठेर नै झुल्दैछ।
नि
के अहिले मुत्यो भने मैले ल ल ल आमा भने
कुनमा रोप्नु फुल? फुल कुन सुपारी
के फुल रोपेको? चेक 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 अचार दामी भयो नि। आम्मा यस्तो खतरा अचार भयो। निन्द्रा पुगेको छैन कि यसको? त्यही त
बिन त आउँदैछ भनेर हो भन्छ।
निन्द्रै पुगेको छैन कि यसको? त फ्रेस भइसक्थ्यो,
उठिहाल्छ नि हल्लाले।
तर्सेर निक्लिन्छ कि उठ्यो। थालमै माग्छ फेरि भरे।
वाकरमा राख्नु दिमा अब चिची।
स्याङलाई पनि थालमै दिन्छु म ल।
ए यो बस्ने
त्यहाँ राख्नु राख्नु, खाने बेला भयो भने थाहा भयो नि त।
ए
सायाङ सानो दिमा दिपा दिमा समिता केदार ठिकै छ। अब आज म भान्से भन्छु है त, हात धोएर आएको म हातले ल्याइदिन्छु है। पहिला सुरु सुरुमा मासु छान्नु पऱ्यो नि होइन, मासु फल मासुहरू
अझ पनि बत्ती आउँदैन स्याङ।
आज आउँदैन आउँदैन आज बत्ती, किनभने नि सायाङले कति पो खान्छ र है। ल यति तिनवटा उसलाई काफी।
त मौजी मुचिन्छ। यहाँको टिप्दै खानु। हो टिपेर खानु, झर्छ नि थाल भक्रे। मिठो भयो। यो चाहिँ पहिला खाने।
यो रुना रुनी चाहिँ भरे थपेर खाने।
के हो त्यसो खानु है। लु
पखेटाको टुक्रा चोप्दै खाने। दामी भयो नि त। तेरो त्यहीँ छ, अहिले कुटे खान्छ।
दिमा
ठुलो दिमा पर सकेकै छैन।
दिपालाई
माथिल्लो छेउको, माथिल्लो छेउको बिचको
दिपालाई जे हस्त धन्यवाद।
तिमी मुनलाई जाऊ त्यो
कैसे मलाई गरेको हाउवाको
अहिलेको चाको
मिठो भएछ, मिठो भएछ।
अघिल्लो भन्दा मिठो भयो। ल आगोलाई चखाइ
रुम्लो दिमा। यो खाइसकेपछि मात्रै भात बसाउने खाइन्छ खाइँदैन भनेर क्या। ए ड्यु गर्नु दिमा साँच्ची, ड्यु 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 बेर त छैन नै होला।
ल
ए
कसैले अघि अघि भयो नि
दिपालाई चाहिँ ठिक भयो, रोग पनि लाग्दैन, केमिकल हुँदैन।
बेसी कोदोको मात्रै चाउनुले यहाँले सानो अघि भयो
नर्सिङ टप
होला नुए मोगलो होला नुए।
एक जम्बु मात्रै आमा चाहिँ भए त्यो सधैँ जेठीले बोक्ने खाल।
ए माछा हेरी पो राखेको छु, के सम्झिन्थ्यो कि भोलि कसरी जाऊँ भनेर
एक्स्ट्रा पानी भए चाहिँ मुस्किल भयो।
उसले पनि चोप्ने अरे क्या त्यहीँ अचारमा। हो लु लु खाऊ आमा।
ल हाम्मा
आमाले चोपेको देखेर उसले पनि चोप्नु खोजेको क्या त्यहाँ।
यो अचार देखेर मलाई भातको खानु मन लाग्यो।
गिलास जस्तो पानी।
भयो
तिमी खान सक्दैनौ भने राख है, भोलि बिहान त्यो खाएर जाऊ खाजा। त्यो मान्छे त खान्छ।
दामी भएछ
अचार दामी हो कि मासु?
दुइटै।
दिउँसोदेखिको मेहनत अनि
हेर्न
यो पर छोरा भएछ।
यो त खासमा
ल्याउँछ नि सबिनालाई, मेरो हात खाली छैन।
ए दिमा ल्याउनु त दिउ।
एक रात पो भिजाउनुपर्छ खासमा त। यो त हामी भिजाउनै भ्याइन। 3 बजीबाट हो, 3 कि 2 पो भइरहेको थियो हामीले गर्दा।
आउँछ आउँछ बोलेकै छैन।
है हत्ता नके
यहाँ छ त मसो लाइम कसो लाइमा दुर्नु
दिनु दिमा हो त्यहाँ थाप्नु साङ्ला त्यहाँ पानी दिउ भयो दिनु।
डिउ चाहिँ थाप्नु अरे हौ। उसलाई अगाडि चाहिन्छ क्या।
आशा खाँदा मुतिको।
खोइ कसो निकाल्नै सकिन्न अघि बिहानीभरि।
यो कसको? कसको चियाको?
खोइ
तपाईँको यो एकजनालाई दिनु नि, मलाई पनि
मेरै अघि त मेरो
ए ए ए सानो
टुप्पी चाहिँ सार्नु बिस्तारो।
लायो होलो गिलास। मेरो भयो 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 मको कवालाई आउनुको
म नाम्नीको बेला सुईमा थियो त्यो नि भित्र कवाल हावा हावा थमा दुरो नै नाम्नीको बेला थुईमा चाहिँ हो।
हावामा
यो भात खाइन्छ छैन जस्तो छ भने मासु खाइपठाउँदा हुन्छ। भात खाइँदैन होला भनेर नबसाएको।
यो
अँ हो तपाईँको त्यो
यो मेरो
शान्ति मलाई जिउ
कता कताको जाठा नि
समित र म त एउटै गिलासमा खाइहाल्छौँ नि।
प्याज थुक्नु
तारामाले भने जस्तै भयो त। अन्त मासु पनि खान्न किन पनि खोजेर भनेको हाम्रो पैसा जाँदैन, छोराभरिको पैसाले त्यति खाने खानु एक बिसौली 1 किलोहरू भनेको।
ल
तिमी हड्डी खान्छ भनेर हड्डी दिएको तिमीलाई।
चबाउँदै फ्याँक्दै गर्दै
मासु खाँदैनौ अहिले,
आमाको चिनको चोयाना ए सामची म्याम न त भन्न साकात त दाँत हुने नमिनको धप्छिनो बिस्तारै खाने के सबिनाले भनेको।
ऊ गरे जस्तो हुँदैन, फ्राई गरेको जस्तो।
अचार मिठो भएछ नि, धनियाँ लगाएर बास्ने मिठो।
ला
आमाले टोकेको देखेर के
पा हो यो।
सबैले नि। लु कान्छालाई पनि छापिदे। स्याहाङलाई स्याहाङ।
हाङलाई।
एकछिनमा
यतिकै जङ्गलीले हान्छ भन्छु म चाहिँ राति पनि। छिटो फकाउँछ के भन्छ नफकाउँछ।